संगठनको एजेन्डाले जित्दा तपाईँको क्यासिनोमा तलब बढ्नेवाला छ, तपाईँको रेस्टुरेन्टमा नियुक्ति पत्र पाउनेवाला छ, तपाईँको प्रत्येक होटेलमा अहिले जुन खालको ट्रेनको चाहिँ रोजगार सम्झौता भएको छ त्यो सब भङ्गाउनेवाला छ। तपाईँ नबोलिकन घर सुत्दाको परिणाम हो यो। यो होटल संगठन भनेको क्यासिनोको, होटेलको, रेस्टुरेन्टको छुट्टै छुट्टै होइन, यो एउटै संगठन हो। हामीले डोरम्यानदेखि चाहिँ जनरल म्यानेजरसम्म भनिसकेपछि त्यो अलग कसरी हुनसक्छ? अदालतको विरुद्ध बोले यहाँ सर्वस्व सिद्धिन्छ भन्छन्। तपाईँको के सिद्धिन्छ? पदमा के छ तपाईँ? तपाईँ मन्त्री, प्रधानमन्त्री, सांसद हो, के सिद्धिन्छ? केही पनि सिद्धिँदैन। भाँडा माझ्ने हो, भुइँ पुछ्ने हो, काम गर्नु छ त्यो। अनिखेरि अदालतको विरुद्ध बोल्यो भने बर्बाद हुन्छ, हुँदैन। ए मजासँग हरेक होटलमा क्याम्पियन गर्ने हो।
हरिकृष्ण कार्की सम्मानीय प्रधान न्यायाधीश हुँदै गर्दाको व्याख्याले हामीलाई सधैँभरिलाई कानुन निर्माणमा रोक्यो कि रोकेन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
त्यही हरिकृष्ण कार्की न्यायाधीश हुँदाखेरि पक्षमा फैसला गरेको, प्रधान न्यायाधीश भएपछि फुल बेन्च राखेर आफैले गरेको फैसला पछि फेरि चाहिँ काम नलाग्ने बनाएर फैसला गरिदियो, पुरै खारेज गरिदियो। यसमा मजासँग बोल्न किन नमिल्ने? त्यो भगवान् त होइन। यो 10 दिन 15 दिनको क्याम्पियन, यो क्याम्पियन भनेको प्रत्येक होटलमा छिर्दिने हो, युनियन होस् नहोस्। युनियन भएको ठाउँमा त हामी यतिकै दिनमा दुईटा भेला गर्छौँ, युनियन नभएको ठाउँमा यत्र विधिका ब्रान्डेड रेस्टुरेन्टहरू खुलेको छ, कुनै होटलभन्दा कम छैन। त्यस्तो खालको रेस्टुरेन्टहरूमा हामी पुग्न सक्ने नसक्ने। त्यही भएर यो आन्दोलन हामी सबैको साझा हो, यसमा कोही साथीहरू पनि विचलित नभएको, ए हाम्रो होइन, हामीलाई के मतलब होइन। तपाईँ कहाँ 400 मान्छे काम गर्छन्, 200 मान्छे तपाईँले लिएर आउनु। कर्णालीमा चाहिँ होटल कम छ, त्यहाँ चाहिँ सर्भिस चार्ज लागु हुँदैन। मधेसमा चाहिँ व्यवस्थित छैन, त्यहाँ लागु हुँदैन। कोशीमा या सुदूरपश्चिममा लागु हुँदैन। हाम्रो यो बुझाइ छ, सर्भिस चार्ज अनिवार्य गर्नुपर्छ। के त्यहाँ विदेशी जाँदैनन्? के त्यहाँ होटेलमा कोही पनि पर्यटक नगइकन त्यहाँ बस्दैनन्? तिनीहरूले खाँदैनन्? होटेलको सर्भिस लिँदैनन्? लिन्छन् भने दिन्छन्, लिँदैनन् भने दिँदैनन्। त्यसो भए हुनाले त्यहाँ हुँदैन यहाँ हुन्छ होइन, यो कुरा कहीँ पनि हुन्छ। मा प्रस्ताव गरिएको र अहिले हामी घोषणा गर्दैछौँ। यो कार्यक्रम सामान्य जस्तो एकदम हलुका जस्तो तपाईँहरूलाई लागेको छ भनेदेखि यसमा एकचोटि अझै रिथिङ्क गरौँ। हामी सबै होटलमा काम गर्ने साथीहरू छौँ, कोही कसिनोका छौँ, कोही रेस्टुरेन्टका छौँ, कोही मफिसलमा ट्रेड युनियन छैन, त्यो ठाउँमा पनि यो विषय लानु छ। त्यसैले यो एकदम भेग छ, यो एकदम अप्ठ्यारो छ कि अहिले सङ्गठन कमजोर भएको स्थिति छ। अहिले ट्रेड युनियनहरू खास गतिशील छैनन्, समग्र ट्रेड युनियनकै स्थिति त्यस्तो छ। यो अवस्थामा, यो स्थितिमा आज हामीले जता जान खोज्दैछौँ, यो रोमा बसेको मान्छेहरूको इन्ट्रेस्टमा गर्न खोज्या हो जस्तो तपाईँलाई लाग्यो भए यो स्टप गर्नुपर्छ, गर्नु हुँदैन। यो तपाईँहरूको चाहिँ इन्ट्रेस्टमा हो र यो रोको मान्छेले चाहिँ तपाईँहरूको इन्ट्रेस्टलाई मिट गर्नको लागि के के गर्नुपर्ने हो, कस्तो खालको त्याग गर्नुपर्ने हो भन्ने कमिटमेन्टको लागि मात्रै यो अगाडिपट्टिको रो हो। बाँकी यो सबै कन्सर्न कसको? तपाईँको। अब यसमा तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ? यहाँ त एक एक होटलको युनियनको साथीहरू प्रतिनिधित्व गर्नुभएको साथीहरू बोल्नुहुन्छ जस्तो लाग्यो मलाई। जहाँसम्म लाग्छ अहिले वर्क प्लेसकै लगभग 5 स्टारको एकाध मात्रै छुटेको छ, लगभग सबै ठाउँको प्रतिनिधित्व भएको छ। र अरू पनि अहिले नयाँ आएको होटलहरूको पनि अहिले केन्द्रीय प्रतिनिधिको जुन प्रस्ताव अध्यक्षले अघि राख्नुभयो नि, त्यो सन्दर्भबाट लगभग सबै साथीहरू समेट्ने प्रयत्न गरिएको छ। भले त्यहाँनिर हाम्रो चाहिँ ट्रेड युनियन रजिस्ट्रेसन भएको छैन, होइन, भर्खर होटल खुलेका पनि 2, 4, 6 महिना 8 महिना वर्ष दिनभित्रका छन्। त्यसो भएको हुनाले यो एउटा प्रोसेसबाट सायद छिटै होला। तर यो चिज चाहिँ युनियन हुनुपर्छ, युनियन नभई हुँदैन, युनियन नभए त्यहाँका श्रमिकलाई यो चिज नै चाहिँदैन, यो खालको सन्दर्भ छैन। जहाँसुकै जेसुकै श्रमिक छ नि, श्रमिक भएपछि श्रमिक बाटोमा पुग्ने पुलको काम गर्ने तपाईँ प्रतिनिधि हो, जसलाई तोकेर सङ्गठनले यहाँ बोलायो, बैठकमा तपाईँलाई बोलायो। तपाईँ आज त्यो होटेलको म्यासेन्जर हो। तपाईँ त्यहाँ गएर लुक्ने, मलाई थाहा छैन भन्ने, एक्सपोज भयो भने जागिर जान्छ भन्ने, जागिर गए जाओस्, त्यो जागिरप्रति धेरै चिन्तै नगर्नुहोस्। तपाईँको जागिरै गतिलो छैन, तपाईँको जागिरै 1 महिना 2 महिना 6 महिना कन्ट्र्याक्टमा जागिर छ कि होइन? तपाईँहरूको त कन्ट्र्याक्टमा छ, त्यो पनि थर्ड पार्टी कन्ट्र्याक्टमा छ। अब नाम हिल्टन झुन्ड्याएर के गर्नु? 3टा कन्ट्र्याक्टबाट मान्छेहरू त्यहाँ जब नियुक्ति हुन्छ, 20,000 22,000 दिन्छ, सर्भिस चार्ज इन्सेन्टिभ केही छैन, अनि गए जाऊ, के फरक पर्छ? त्यतिको जागिर जहाँ पनि पाइन्छ। अब यो सङ्गठनको प्रतिनिधि भएको कारणले जाने जबको ग्यारेन्टी सङ्गठनले लिन्छ क्या।
तपाईँ हामीले यति चाहिँ होप गर्नुपर्छ। र एकचोटि हामी यो सन्दर्भहरूको एउटा उत्कर्षमा पुर्याउन धेरै अप्ठ्यारो छ, धेरै गाह्रो छ।
अब अलमोस्ट यो यो यहाँसम्म
तसर्थ हामीले अब मलाई जहाँसम्म लाग्छ, म एउटा महासङ्घको उपमहासचिव भएको हैसियतले र यो सङ्गठन लगभग अब 8-10 वर्ष मूल नेतृत्व भएर चलाएको र 18-20 वर्ष कन्टिन्यू तपाईँहरूसँगै रहेको हिसाबले र यहाँको क्यारेक्टर, चरित्र, होटेल क्षेत्रको श्रमिकको चरित्र बुझेको हिसाबले मलाई के लाग्छ भने अहिले यो इस्यु लान मात्रै पर्छ, उठाउनु मात्रै पर्छ।
80,000 मान्छे छन् हजुर, मात्रै त्योभन्दा हजुर, पर्यटन त्यसो गर्दा चाहिँ अब अहिले 3,000 जति चाहिँ 3 लाखको सङ्ख्या चाहिँ रोजगारी गर्ने सङ्ख्या।
अहिले जस्तो दमित श्रमिक कहिले भएको थिएन।
र यसको पर्यटन बोर्डले चाहिँ 10,000
हामी 65-63मा आयौँ नि, त्यतिखेर पनि यति भएको थियो थिएन भन्छु म चाहिँ।
10 लाख पनि त्यसमा चाहिँ पर्यटकहरू
आज स्थिति त्यो है, तपाईँ एकचोटि राम्रोसँग स्टडी गर्नुहोस्। यहाँ त हामी अहिले पनि 100 150 200 100 150 200 भए पनि 5 स्टारहरूमा पेरोलका हिजोका पुराना मान्छे छन्, ट्रेड युनियन गतिविधि गर्छन्, त्यसको अलिअलि रापतापले थोरै थोरै त्यो क्याजुअल कन्ट्र्याक्टलाई पनि सपोर्ट पुगेको छ।
डाटा।
तपाईँसँग त भावना छ नि, मन छ नि, तपाईँले त कहीँ न कहीँ त्यसलाई अन्याय भयो भन्नुहुन्छ नि, भनेपछि तपाईँले त थोरै प्रोटेक्सन गर्नुभएको छ होइन।
यो चाहिँ बिस्तारै यो छन्, यो चाहिँ
आज हेर्दै तपाईँ आउनुहोस् त, नयाँ खुलेका यत्र धेरै होटेलहरू यहीँ अगाडिपट्टि दूषित छ, दूषित प्रिन्सेस, यो होटेल एकजना पेरोलको छ,
एउटा त्यसरी नै अनि यही एक्ज्याक्ट भनेर
एकजना नै छैन। ऊ त्यहीँनिर हिल्टन छ, छैन। त्यहीँनिर हायत प्लेस, अहिले त्यसको नाम अर्को पहाडी के जुन्ने छ, हायत सेन्ट्रिक, त्यहाँ छैन। यहाँ अहिले हाम्रो सेफ एसोसिएसनको पूर्व अध्यक्ष, अहिलेको बोर्ड मेम्बर साथीहरू, उहाँहरू पुरानो हाम्रो सङ्गठनमै आबद्ध साथीहरू, कुनै बेला इकाइको अध्यक्ष भएको साथीहरू, उहाँहरू आज पो एउटा स्ट्याटस बन्यो, उहाँहरू अब नेसनल फिगर हो होइन, उहाँहरू नेसनल फिगर हो। अब सेफ एसोसिएसन नेपालमा अब एउटा छ, त्यो चाहिँ सशक्तै छ, त्यो जो हामी होटेलियर सबै साथीहरूलाई थाहा छ। भनेपछि उहाँहरू पनि हाम्रो बैठकमा सहभागी छन्।
42,000।
होटेलमा काम गर्ने जिएमलाई गएर एकचोटि सोध्नुहोस्, हामीले यस्तो यस्तो आन्दोलन घोषणा गऱ्यौँ, के गरौँ भन्नुहोस्, सबभन्दा बढी ताली त्यसले पिट्नेवाला छ, एकचोटि गएर सोध्नुहोस्, त्यसले सबभन्दा बढी खुसी हुन्छ। कुनै पनि एचओडी एजुकेटिभ कोही पनि मान्छेहरूलाई गएर सोध्नुहोस्, ठिक गऱ्यौँ हाम्रो साथ छ, त्यसले भन्नेवाला छ। यो आन्दोलन सडकमा जाने र राम्रो इन्भाइरोमेन्ट बनाउने मात्रै पहल हामीले लिन सक्यौँ। र यसमा जेटियुसिसीको तत्कालीन अध्यक्ष पनि हाम्रो महासङ्घको अध्यक्ष भएको हिसाबले उहाँले त्यो जेटियुसिसीलाई यो कै यो चाहिँ आन्दोलनको एउटा स्वरूप प्रदान गर्न सक्ने एउटा इन्भाइरोमेन्ट बनाउनु भयो भने यो क्षेत्रको एकजना मजदुर पनि होटल नबसी आउँछ है साथी।
हो, रेड क्रोसको यता त्यहीँको उसलाई
यसको नेतृत्व त्यतिखेर पनि पटक पटक गरेको आन्दोलनबाट सक्सेस नभएको चिज हाम्रो सङ्गठन आएरै ल्याएको र आज पनि यो एकदम ठुलो ग्रान्ड डिजाइन सहित यो चाहिँ सर्वोच्चको, अब यो अदालतको विरुद्ध बोले यहाँ सर्वोच्च सिद्धिन्छ भन्छन्, तपाईँको के सिद्धिन्छ?
लेखनाथ हलमा।
पदमा के छ तपाईँ? तपाईँ मन्त्री, प्रधानमन्त्री, सांसद हो, के सिद्धिन्छ? केही पनि सिद्धिँदैन। भाँडा माझ्ने हो, भुइँ पुछ्ने हो, काम गर्नु छ त्यो, अनिखेरि अदालतको विरुद्ध बोल्यो भने बर्बाद हुन्छ, हुँदैन। ए मजासँग हरेक होटलमा क्याम्पियन गर्ने हो। त्यही हरिकृष्ण कार्की न्यायाधीश हुँदाखेरि पक्षमा फैसला गरेको, प्रधान न्यायाधीश भएपछि फुल बेन्च राखेर पुरैका चाहिँ काम नलाग्ने आफैले गरेको फैसला पछि फेरि चाहिँ काम नलाग्ने बनाएर फैसला गरिदियो, पुरै खारेज गरिदियो। यसको पक्षमा मजासँग बोल्न किन नमिल्ने? त्यो भगवान् त होइन। त्यसैले यो राजकीय पदमा बसेका मान्छेहरूले हो क्या नबोल्ने? तपाईँ हामीले मजासँग बोले, हामी भुइँ मान्छे हो, हामीले किन नबोल्ने? प्रत्येक होटेलमा यो क्याम्पेन गर्न सक्छौँ सक्दैनौँ? हरेक होटेलमा सबै staff no casual no contract, यो ओन्ली पेरोलको मुभमेन्ट त्यो हिजो अस्ति न अस्ति नै सुरु गरेँ, त्यो खाने बेला हामीले प्रयोग गलत गऱ्यौँ। आजको डेटमा त्यो हुँदैन। आजको डेटमा हामीले तपाईँ हामी कसैले पनि त्यो साइडबाट सोच्यौँ भने गलत हुन्छ। डोरम्यानदेखि जिएमसम्म हाम्रो जे थिम हो सर्भिस, सर्भिस सबैले गर्छ, होटेलमा काम गर्ने सबैले गर्ने सर्भिस को चार्ज हो यो भनेपछि यो सबैलाई त्यही समान रूपले वितरण गर्ने प्रणाली नै अब यो लिएर आउँदाखेरि अब यो ऐनमा इन्डोर्स गराउन सकियो र हाम्रो मुभमेन्टले सक्यो भने अब यसमा चाहिँ कसैलाई पनि पार्सिलिटी गरिँदैन र हुँदैन, यसको ग्यारेन्टी ट्रेड युनियन हो भनेर तपाईँ हामीले पुरै क्याम्पेन गर्नुपर्छ। यहाँनिर चाहिँ क्याजुअल कन्ट्र्याक्ट यो कुनै पनि खालको प्रकृतिको रोजगार सम्झौता गरेर आएका श्रमिकहरू कसैलाई पनि विभेद गरेर छुट्याएर यो व्यवस्थापन या मजदुर यो केही पनि नगरिकन ओनर मात्रै हो के, ओनर मात्रै हो फरक, ओनर भन्ने चिज फरक हो, जो लगानीकर्ता हो। म्यानेजमेन्ट भनेको चाहिँ अर्को चिज होइन, श्रमिक हो। हामीले अहिले यो इस्युमा प्रतिष्ठानमा जाने चाहिँ स्लोगन चाहिँ यो चाहिँ फरक हो, म्यानेजमेन्ट फरक हो होइन, त्यसको पनि हो। हामीले डोरम्यानदेखि चाहिँ जनरल म्यानेजरसम्म भनिसकेपछि त्यो अलग कसरी हुनसक्छ? त्यसो भए हुनाले हामी सबैको साझा एजेन्डा हो भनेर हामी व्यापक हिसाबले यो 10 दिन 15 दिनको क्याम्पियन, यो क्याम्पियन भनेको प्रत्येक होटलमा छिर्दिने हो, युनियन होस् नहोस्। युनियन भएको ठाउँमा त हामी यतिकै दिनमा दुईवटा भेला गर्छौँ, युनियन नभएको ठाउँमा यत्र विधिका ब्रान्डेड रेस्टुरेन्टहरू खुलेको छ, कुनै होटलभन्दा कम छैन। त्यस्तो खालको रेस्टुरेन्टहरूमा हामी पुग्न सक्ने नसक्ने। अहिले क्यासिनोको साथीले कुरा राख्नुभयो, यो तपाईँहरूलाई फेरि के नपरोस् भने यो होटल सङ्गठन भनेको क्यासिनोको, होटेलको, रेस्टुरेन्टको छुट्टै छुट्टै होइन, यो एउटै सङ्गठन हो। र यो सङ्गठनको एजेन्डाले जित्दा तपाईँको क्यासिनोमा तलब बढ्नेवाला छ, तपाईँको रेस्टुरेन्टमा नियुक्ति पत्र पाउनेवाला छ, तपाईँको प्रत्येक होटेलमा अहिले जुन खालको ट्रेनको चाहिँ रोजगार सम्झौता भएको छ त्यो सब भङ्ग हुनेवाला छ। तपाईँ नबोलिकन घर सुत्दाको परिणाम हो यो। यो चिज तपाईँले कसरी लिएर जानुहुन्छ? त्यही भएर यो आन्दोलन हामी सबैको साझा हो, यसमा कोही साथीहरू पनि विचलित नभएको, ए हाम्रो होइन, हामीलाई के मतलब होइन। तपाईँ कहाँ 400 मान्छे काम गर्छन्, 200 मान्छे तपाईँले लिएर आउने, यो खालको एउटा आत्मविश्वास हामी सबैले पैदा गरौँ, हामी सक्छौँ। हामीले यो अभियान सुरु गरिसकेपछि अहिले हामीसँग सहयात्री दुईवटा ट्रेड युनियनहरू, यो कोर्सको सहयात्री दुईवटा ट्रेड युनियनहरू अहिले सँगै छैनन्। आज हामी एक्लै यो घोषणा गरिराखेका छौँ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अलग बस्न सक्नुहुन्न। यो एजेन्डा कि उहाँहरूले हामी यसबाट केही लाभ लिँदैनौँ भनेर उहाँहरूको सदस्य भएका साथीहरूले त्यो सङ्गठन छोड्नुपर्छ, कि चाहिँ सबैजना हाम्रो पनि यो कुरो हो भनेर उहाँहरू पनि भोलि आउनुपर्छ। यो आन्दोलन सबैको साझै हुन्छ। नेपालमा रहेका अधिक ट्रेड युनियनहरू जति छन् ती सबैको साझा एजेन्डा, सबैको मन्त्र हो, सबैको एजेन्डा हो। योभन्दा अर्को के हुन्छ एजेन्डा? त्यसो भएको हुनाले यसमा हामी गर्वका साथ सबै ठाउँमा व्यापक हिसाबले लाग्ने गरी जाउँ। कर्णालीमा चाहिँ होटेल कम छ, त्यहाँ चाहिँ सर्भिस चार्ज लागु हुँदैन। मधेसमा चाहिँ व्यवस्थित छैन, त्यहाँ लागु हुँदैन। कोशीमा या सुदूरपश्चिममा लागु हुँदैन। हाम्रो यो बुझाइ छ। आज तपाईँ कर्णालीको पनि यहाँ प्रतिनिधित्व छ, सुदूरपश्चिमको पनि प्रतिनिधित्व छ, मधेसको पनि छ, सबै ठाउँको छ नि होइन? यहाँ सबैजना छ, तपाईँहरू सबैले चिन्नु भएको छैन, त्यस कारण बोल्नु भएन। यहाँ छन्। यहाँ यो बैठकमा बसेर जाने प्रतिनिधिले अहिले बनाएको प्रस्ताव बोकेर जान्छ र त्यहाँको ट्रेड युनियन, त्यहाँ महासङ्घ छ, त्यहाँ ट्रेड युनियन महासङ्घ छ र त्यो ट्रेड युनियनसँग गएर बैठकमा प्रस्ताव राख्छ र त्यहाँको महासङ्घले अभियान बनाउँछ। यो सर्भिस चार्ज अनिवार्य गर्नुपर्छ। के त्यहाँ विदेशी जाँदैनन्? के त्यहाँ होटेलमा कोही पनि पर्यटक नगइकन त्यहाँ बस्दैनन्? तिनीहरूले खाँदैनन्? होटेलको सर्भिस लिँदैनन्? लिन्छन् भने दिन्छन्, लिँदैनन् भने दिँदैनन्। त्यसो भए हुनाले त्यहाँ हुँदैन, यहाँ हुन्छ होइन, यो कुरा कहीँ पनि हुन्छ। त्यसैले यो चाहिँ आम रूपमा देशभरि यो महासङ्घको सर्कुलर महासङ्घको तर्फबाट हुन्छ, तर होटेल सङ्गठनले बनाएको योजना कार्यान्वयनमा हामीले हाम्रै सङ्गठनको प्रतिनिधित्व जो साथीहरू जिम्मा लिएर आउनु भएको छ, जो साथीहरू जानुहुन्छ उहाँहरूले नै गएर गर्ने हो। त्यो हिसाबले यो देशव्यापी क्याम्पेन गर्नुपर्छ र व्यापक मिडिया प्रचार प्रसार गर्नु। हटाइसके पछाडि प्रत्येक होटेलको मेनु 20% न्यूनतम बढेको छ। कन्ज्युमर अहिले ठिकठाक छन्, कोही कम्प्लेन छैन। यो खालको कन्सर्नहरू त्यहाँ गएर गर्ने माननीयहरूलाई एभिडेन्स दिनुपर्छ हामीले। र हामी हाम्रो मात्रै माननीय होइनौँ, प्रत्येक यो देशमा विद्यमान सबै खालका सबै पार्टीका माननीय जो जसको एक्सेस जहाँ छ हामी सबैसँग भन्न चाहन्छौँ। र त्यति मात्रै गरेर पुग्दैन, प्रत्येक होटेलमा सेमिनार, हरेक सेमिनारहरू हुन्छ नि, होटेलमा हुन्छ नि, त्यहाँ को आउँछ? भिआइपी आउँछ। भिआइपीहरूलाई चारवटा स्लिप बनाएर, मान्यज्यू सुन्नुहोस्, तपाईँ यो होटेलमा अर्को तालबाट आउने भए हाम्रो यो आवाज भरे संसदमा बोल्नुपर्छ तपाईँले, यो भन्न तपाईँ सक्ने नसक्ने कुरा यो। तपाईँले यो हिसाबले आफ्नो क्याम्पेन भने विविध खालको हुन्छ। क्याम्पेन एउटा घरमा गएर ढोगेर हुन्छ, अर्को सङ्घर्ष गरेर हुन्छ, अर्को च्यालेन्ज गरेर हुन्छ। च्यालेन्ज गर्नुहोस्, यो चाहिँ ढोग्ने लम्बसार पर्नेवाला होइन, यो चाहिँ च्यालेन्ज गर्नेवाला हो। त्यसैले हामीले यो सबै थुप्रै हामीले यसका कारणहरू होइन, अहिले तपाईँ हामीसँगै काम गरेका सहयात्री साथीहरू अहिले म देख्छु धेरै कन्ट्याक्ट गर्ने साथीहरू सबै विदेश, योग्य मेन पावरहरू सबै विदेश।
यो सब ट्रेनिङ इन्स्टिच्युट, यो फाइभ स्टार रहेन, आज ट्रेनिङ इन्स्टिच्युट भइसक्यो। 6 महिना वर्ष दिनभन्दा बढी मान्छे टिक्दैन, यस्तो खालको स्थितिमा पुगेको छ। र यो आन्दोलन उठिरहँदाखेरि, यो आन्दोलनले गति लिइरहँदाखेरि मलाई जहाँसम्म लाग्छ होटेल क्षेत्रको सबै पक्ष, म्यानेजमेन्ट लियर र वर्कर लियर सबै खालको चाहिँ साथीहरू सबै एक ठाउँमा नै हुन्छ। हाम्रो जुलुसमा एउटा म्यानेजर झन्डा बोकेर हिँडेको स्थिति हुन्छ। त्यो आन्दोलन हामी आम श्रमिकको आन्दोलन हो, सेवा शुल्क प्राप्तिको आन्दोलन हो। यसमा हामी सबै साथीहरूले एउटा व्यापक क्याम्पेन गरेर लागौँ। आजको बैठकको मूल मकसद यो चाहे यो चाहिँ नेपाल सरकारको श्रेणीविहीन मजदुरको बराबरको चाहिँ हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण गर भन्ने चिज होस्, चाहे नियुक्ति पत्र नियमित रोजगारीमा नियमित चाहिँ नियुक्ति पत्रको व्यवस्था गर्ने विषय होस्, चाहे सामाजिक सुरक्षा अनिवार्य सबै ठाउँमा कायम गर भन्ने विषय होस्, चाहे सर्भिस चार्ज जसरी पनि पुनर्प्राप्ति गर्ने विषय होस्, यो चारवटा तीनटा कुरा जो छ यो होटेल क्षेत्रको आजको सबैभन्दा मेजर र अभिन्न चिज छ। यो मुभमेन्टले नै हाम्रो अरू थुप्रै समस्या, प्रतिष्ठानमा रहेका थुप्रै समस्याहरूको हल गर्छ। त्यसैले म सबै साथीहरूलाई यसमा व्यापक हिसाबले लाग्न अनुरोध गर्दै म त्यस्तो केही बाँकी रह्यो भनेदेखि म अन्तिममा फेरि केही छुट्यो भने।
श्रम नियमावलीमा गएर सेवा शुल्कको विभाजन गरेका विषयलाई पनि खारेज गर्ने काम भयो, जसले गर्दा अहिले हामी सेवा शुल्क विहीन छौँ। त्यसको असर नेपालको श्रम बजारमा काहीँ न काहीँ परिरहेछ भन्ने हिसाबले बुझ्नुपर्छ। कस्तो हुँदो रहेछ भने नि कानुनको कुनै एउटा दफा निलम्बन भयो अथवा नयाँ कानुन बनाइयो र त्यो कानुनमा नयाँ व्यवस्था गरियो भने त्यसको रिलेसन चाहिँ राज्यको डेभलपमेन्टसँग, विकाससँग सम्बन्धित हुन्छ। जहिले पनि कानुन बनाइरहँदाखेरि चाहिँ ठ्याक्कै एउटा पक्षको हितसँग केन्द्रित भएर बनाइँदैन, मूल रूपमा राज्यको हितसँग केन्द्रित भएर बनाइन्छ। सेवा शुल्क मजदुरले प्राप्त गर्दै गर्दा सेवा क्षेत्र अथवा होटल पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूले सेवा शुल्क प्राप्त गर्दै गर्दा के फाइदा थियो, त्यसले राष्ट्रिय पुँजीमा के असर पार्यो, नपाउँदाखेरि त्यसले के बेफाइदा गर्यो राज्यमा, त्यो ठाउँबाट हेर्नुपर्छ र मात्रै हामी ठिक ढङ्गले व्याख्या गर्न सक्छौँ भन्ने मैले बुझ्छु।
यो एउटा मेरो महासङ्घको चाहिने अफिस हो। त्यो फ्रेममा राख्नुपर्ने फोटो खिच्नु पर्यो, कहाँबाट खिच्नु? यो मेरो काठमाडौँ शाखाको झुन्डिया छ नि त एउटा। कसको फोटो? मेरो राममोहनको र गतिको फोटो चाहिने भयो।
तपाईँको सेवा शुल्क प्राप्त गर्दै गर्दा देशमा दक्ष, हाम्रो सरकारले पटक पटक बोल्दै गरेको कुरा के हाम्रो चाहिँ अर्थतन्त्रको एउटा महत्त्वपूर्ण जगको रूपमा सेवा क्षेत्र हो भन्छौँ नि हामीले।
आजै खिचौँला।
पर्यटनलाई त्यसको आधारको रूपमा मान्छौँ। जति धेरै पर्यटक हामी भित्र्याउन सक्छौँ त्यति नै हाम्रो अर्थतन्त्रमा विकास छ अथवा हाम्रो अर्थतन्त्र विकास हुन्छ भन्ने हाम्रो सरकारको पनि त्यही लक्ष्य हो भन्ने मैले बुझ्छु। तर सरकारको लक्ष्यमा त त्यसभित्र दक्ष श्रमिकको आवश्यकता पर्ने होला नि। त्यो लक्ष्य प्राप्त गर्नलाई दक्षता त पक्कै चाहिन्छ। त्यो दक्ष श्रमिक भनेको विगत 20-25 वर्षदेखि होटल क्षेत्रमा काम गरेका श्रमिकहरू जसको सर्भिसका कारण हामी कहाँ आउने पर्यटकहरू हामीसँग खुसी छन् भन्ने ठान्नुपर्ने होला हामीले। ती मान्छेहरूलाई विस्थापित गर्ने गरी अदालतले निर्णय गरिदिने अनि त्यो कानुनमा भएको व्यवस्था परिवर्तन गरेर त्यसलाई पुनर्स्थापना गर्न राज्य नलाग्ने स्थिति बन्यो क्या अहिले। मुख्य कुरा चाहिँ त्यो हो, राज्य त्यसलाई पुनर्स्थापित गर्न नलाग्ने, जसले गर्दाखेरि दक्ष श्रमिकहरू वैदेशिक रोजगारमा गइरहने। र यहाँ चाहिँ तपाईँको चाहिँ हामीले दिनै पछि अघि माधवजीले भन्दै थियो ट्रेनीहरू भर्ना गर्नुपर्ने, यी छेउकै दूषितले ट्रेनी बाहेक कोही भर्नै गर्दैन। मैले पनि बुझेको थिएँ, सुनेको थिएँ त्यो कुरा चाहिँ, ट्रेनी मात्रै छन् उहाँका। भनेपछि त्यो भर्ना गर्ने तिनको सर्भिसबाट हाम्रो सेवा चाहिँ गुणस्तरीय बन्न सक्छ कि सक्दैन भनेर हेरिदिनु पर्थ्यो। त्यो ठाउँमा नहेरेर हामी बिग्रियौँ भन्ने मैले बुझ्छु। अब दोस्रो कुरा, त्यो पछिल्लो हरिकृष्ण कार्की सम्मानीय प्रधान न्यायाधीश हुँदै गर्दाको व्याख्याले हामीलाई सधैँभरिलाई कानुन निर्माणमा रोक्यो कि रोकेन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यो फैसला मैले अस्ति पनि पढाएको थिएँ, अस्ति सोल्टरमा भएको कार्यक्रममा। त्यो फैसलाले के भनिरहेछ भने सेवा शुल्कसँग सम्बन्धित व्यवस्था कानुनमा नै स्पष्ट गरेर लिएर आऊ, कानुनमा व्यवस्था गरेर त्यत्तिकै सम्झौताका भरमा नलगाऊ, कानुनमा नै लेखेर लिएर आऊ भनेको कानुनले नि यति यति भाग तिमी लगाएर खान्छौ भने पनि खाऊ भने होला भन्ने मैले बुझ्छु। कानुनमै भाग लगाऊ, हामीलाई यति देऊ, श्रमिकलाई यति देऊ भने होला। अब हामी कानुन बनाउन सक्ने कि नसक्ने भन्ने प्रश्न हो। त्यसले कानुन बनाउन रोकेको छैन। त्यसले प्रश्नसँग के भन्नु भने कानुनमा नै स्पष्ट नभएसम्म कसैलाई पनि कर लगाउन मिल्दैन, अथवा करको सिद्धान्त हुन्छ, शुल्कको सिद्धान्त, शुल्क राज्यले मात्रै लिन पाउने भन्ने हो क्या। सेवा शुल्कको कुरा राज्यले मात्रै लिन पाउँछ भन्ने हो। शुल्क चाहिँ कर र शुल्क राज्यले लिन पाउँछ भने चाहिँ कानुनमै व्यवस्था गरेर शुल्कको तिमी निर्धारण गर, त्योभन्दा अरू ढङ्गले चाहिँ लिन पाउँदैनौ भनेको हो। भनेपछि हामी त्यो पश्चात 3 वर्षसम्म हामी ट्रेड युनियन आन्दोलनबाट यो विषय उठाइरहेछौँ।
तर हामीले ऐनमा नै सेवा शुल्कको व्यवस्था यो है भनेर श्रम ऐनमा अथवा त्योसँग रिलेटेड पर्यटन ऐनमा काहीँ कतै इङ्गित गरेर अथवा त्यसका ती ऐनहरूमा संशोधन गरेर श्रमिकले सेवा शुल्क लिन पाउँछ र सेवा शुल्कसँग सम्बन्धित व्यवस्था यो यो हुन सक्छ है भनेर ऐनमै राख्न किन नसक्ने, किन सकेनौँ? त्यतातिर हाम्रो छलफल केन्द्रित भयो कि भएन, त्यो कुरालाई चाहिँ हामी कता जाँदैछौँ भन्ने कुरालाई गाइडलाइन दिन्छ भन्ने मैले बुझ्छु। यहाँ हाम्रो आदरणीय इन्चार्ज हुनुहुन्छ, अध्यक्ष कमरेड हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष साथीहरू, म आफू पनि त्यो भित्रको पदाधिकारी भित्रै पर्छु। हामीले दुईटा कुरा अहिले मैले पछिल्लो मेरो दिमागले चालिरहेको एउटा कुरा के हो, हामी किन कमजोर भयौँ? ट्रेड युनियन आन्दोलन दुईटा ढङ्गबाट हेर्नु पर्दो रहेछ मेरो बुझाइ। म गलत भएँ भने पछि मेरो आदरणीय अग्रजहरू हुनुहुन्छ, करेक्सन गर्नुहोला। दुईटा दृष्टिकोणबाट हामीले हेरेनौँ भने आन्दोलन व्यवस्थापन गर्न सक्दैनौँ। एउटा तपाईँको चाहिँ कार्यक्षेत्रमा अथवा सडकमा गरिने आन्दोलनहरू, कार्यक्षेत्रमा गरी खेल्ने भूमिकाहरू र दोस्रो नीति निर्माणमा खेल्ने भूमिकाहरू, यो दुईटा कुराको सङ्गम हो ट्रेड युनियन आन्दोलन। हामीले सधैँ स्टेजमा भाषण मात्रै गरिरह्यौँ, साथीहरूलाई भेला मात्रै गरिरह्यौँ र यो हामी यसो गर्छौँ भनिरह्यौँ,